दिदी, हाम्रो घरमा त झगडै झगडा पो हुने भयो त।
त्यही त, तिमीहरूलाई भन्दा नि मलाई पो आपत पर्ने भयो त भाइ।
दिदी, के कुरा गर्नुभएको? तपाईँहरूलाई चाहिँ के आपत पर्यो?
थाहा पाइ पाइ बुझ नपचा नि भाइ, तिमीहरू एक आपसमा झगडा गर्यो भने म कसको पक्षमा बोल्नु? यो घरमा बसेर नि सारा नमिल्ने भयो।
यो घरमा कलह निकालेकै ठुलो दाइले त नि।
भाइ, मेरो भनाइ लाग्छ भने तिमीहरू तिनैजना मिलेर बस। हाम्रो घरमा यस्तो भाँडभैलो भयो भने गाउँलेले कुरा काट्ने मेसो पाउँछन् क्या।
जेठो बाठो भएपछि थिर कुरा गर्नुपर्छ नि। कहिले सहर जाने भनेको छ, कहिले नजाने भनेको छ। त्यो गोरेलाई नि के भएको हो कुनि, घाँटी हेरी हाडपोट निल्नुपर्छ।
यतै बसेर खेती किसानी गरे पनि त राम्रै हुन्छ नि त।
जेसुकै गरोस्, मलाई जग्गा नि राम्रै हुन्छ।
उजेली, हिँड्न नसक्ने मान्छे तिमीले जथाभावी नहिँड्नु भने होइन? कसले भने यसरी जथाभावी हिँड्नु भनेर?
उजेली, हामीलाई यहाँ कस्तो पिर पर्यो, तिमी कतै गएर लड्यो कि भनेर। यसरी नसोधी एक्लै किन हिँडेको?
के गर्नु त मैले? ठुलो मम्मीले मलाई पराल बाँध्न हिँड साथी भन्नुभयो, अनि त्यही भएर म गएको नि।
ए भनेपछि तँलाई यसको कामको खाँचो परिसकेको छ होइन?
छैन छैन, मलाई केही कामको खाँचो परेको छैन। यत्र यत्र मान्छेहरू घरमा भएपछि के को कामको खाँचो हुनु नि मलाई?
हो भाउजू, यसरी कराएर केही काम छैन। सकेको काम त यसले गर्दा पनि भइहाल्छ नि। उजेली, सक्छस् भने यसो ठुलो मम्मीलाई साथी लाग्नु। दाइ, भाउजूलाई पनि धेरै नकराउनु न, सँगै साथी चाहिएर सँगै लैजानु भएको होला। के भयो त, अब यो अलिअलि हिँड्न सक्ने भइहालेछ। उजेली, म केही दिन सहर गएर आउँछु र तेरो मम्मीलाई पनि खोजेर आउँछु। आउन मान्यो भने लिएर आउँला, नत्र भने म केही दिन सहर पुगेर केही काम गरेर आउँछु। नत्र भने म सहर पुगेर केही सामानहरू ल्याउनु छ, केही समय लाग्छ होला। ठुलो बाबा ठुलो मम्मी हुनुहुन्छ, राम्रोसँग बस है।
अनि यता सुन त, धानको बिउ राख्ने बेला भइसक्यो, धानको बिउ छैन, लिएर आइज है नबिर्सिकन।
बाबा अलि चाँडै आउनु है, फेरि नबिर्सिकन मम्मीलाई चाहिँ जसरी भए नि लिएर आउनु।
ल ल, आउँछ तेरी मम्मी। अब जाने नै हो भने बर्खा मास लागिसक्यो, मल पनि पाइँदैन, एकैचोटि ल्याए भइहाल्छ नि।
हुन्छ दाइ, म बिउ पनि लिएर आउँछु, मल पनि लिएर आउँछु। आउन मान्यो भने त्यो घोप्टेलाई पनि ल्याउनु पर्ला। ल उजेली, राम्रोसँग बस है। दाइ, यसको राम्रोसँग ख्याल गर्नु है। म गएँ, म केही दिनमा आइहाल्छु नि।
जोडिन्छन् एक एक गर्दै,
आफ्नै नामलाई सम्हाल्दै जिन्दगी।
छोरो, तँसँग एउटा सल्लाह गर्नु छ, तैँले मलाई साथ दिन्छस् नि होइन?
भन्नुहोस् न बुवा, तपाईँले भनेको कुरा मैले के नमानेको छु र?
अब यसरी सधैँ लखर लखर लाएर हिँडेर भएन, केही काम त गर्नै पर्यो। अब
काम त गर्ने भनेको नि, खै के काम गर्नु?
तपाईँको छोराले काम गरेर ल्याएर टन्न खान देला नि।
अँ, मैले कमाएर नपाले तिमीले पालौली नि त। अनि बा, के काम गर्ने त?
कि राम्रो दुईटा दुधनी गाई अनि माथि मानेको जस्तो 8-10 वटा बाख्रा पालौँ, के छ तेरो विचार?
खुब राम्रो काम सोचेको रहेछ, त्यति गर्न पाए यसलाई दलाउला भनेर होला नि। अब केही सिप नलाएर मलाई भकारे बनाउने विचार गरेको रहेछ नि त होइन?
म बनाउला नि त गोबरे भकारे, त आनन्दले बसेर खालिस् हुँदैन?
बाबा बुवा नगराउनुहोस्, काम कसले गर्छ र? आनन्दले घरमा बसी बसी खान पाएपछि। बरु लगानी गरिदिने भए म गर्छु काम।
हो म त सक्दिनँ, जे जे गर्नुपर्छ आफै गर्नु।
ल ल, तँ चण्डालीले के गर्नु पर्ने, जे गर्नुपर्छ म गरौँला, त मुन्टिरहे।
बुढी कति मरि यतै गर्दैछौ, एकछिन त चुप लाएर बस। के मरे लानु के छ र हौ?
के गर्नु त, यति गर्दा गर्दै त खाना धौ धौ हुन्छ बुढा।
खाना पाइन्छ पाइन्छ, जति भने नि खाना पाइन्छ। यत्र उद्योग व्यवसाय घरमै सञ्चालन गरेको छ बुढाबुढी मिलेर, खाना पाइहाल्छ नि। हामीले पनि केही नोकरी पाइन्छ कि बरु?
यो बौलाउनु लाग्यो क्या हो? के भएछ यसलाई आज? कसको न ज्यानै बाहिर आएको कुरा गर्छु यो।
के हुन लागेको हाम्रो घरमा? ए भएकोमा अचम्म लागेछ।
के हुनु नि, घरको जेठो बाठो भएर तहमा राख्न खोजेको होला नि।
के भनिस् तैँले मलाई?
ए अहिले मलाई पिट्न पो लाग्नु भयो? पिटेर समस्याको समाधान हुन्छ नि। ल पिट्नुहोस् दाइ, ल पिट्नुहोस्, पिट्नुहोस् मलाई।
के भनिस् रे?
ए मलाई हात उठाएर ठुलै परख गर्नुभयो नि दाइ।
दाइ तपाईँले भाइमाथि के गर्नुभएको? हात उठाउनुभन्दा पहिला सोध्नु पर्दैन दिमागले?
के गर्नुभएको बुढा यो तपाईँले? रिसको बेलामा आफ्नै भाइलाई कुटेको पनि थाहा भएन क्या हो?
आज भाइलाई हान्नेले भोलि मलाई पनि हान्नु सक्छ।
चुप लाग तिमीहरू, मैले दिएको माया तिमीहरूलाई पचेन।
मैले त हाम्रो घरमा यस्तो हुन्छ भने सोचेकै थिएन।
हेर त अब कस्तो अप्ठ्यारो पर्यो त। त्यसको मुख हेऱ्यो भने माया लाग्छ, अब नहेरौँ भने घरमा दिनकै गाली खाएको छ त्यसको कारणले। के गर्ने के नगर्ने।
त्यो त तिम्रो इच्छा, के गर्ने के नगर्ने।
मलाई त यसो विचार गर्दाखेरि त्यसलाई घरमै धेरै दुःख दिएर धेरै ठुल्ठुलो काम गराएर घरतिरै अल्मलाइदिनु पर्ला जस्तो छ। यसो पाइयो त्यस्तो काम गर्नुभन्दा नि। त्यसलाई गऱ्यो भने अहिले जे पनि सकिन्छ। आज फेरि देवर भनाउँदो सहरतिर जान्छु भनेर गएको छ। होस् अब केही नगरौँ है त्यसलाई।
होस् भने होस्, अहिले सानै पनि छ त्यो, घरको काम मजाले चलाउला। दुःख दिने त समय छँदैछ नि। अनि धने चाहिँ किन गएको रहेछ नि काठमाडौँ?
खोइ के थाहा, म सहरतिर जान्छु है 2-4 दिन भनेर हिँडेको थियो, मलाई नि के थाहा। खोइ के थाहा, यसो दिमाग पो सेलाउन गएको हो कि आउँदाखेरि यसो बिउहरू पनि लिएर आउँछु भनेर गएको छ। नसुहानी पनि फर्काएर लिएर आउन आँट्या हो कि।
ए हो र, त्यसो भए घरमा झगडै कम हुने भयो त। मलाई पनि घरमा गाह्रो छ, अहिले जाउँ है त।
ल हस्, जाँदै गर, पछि भेटौँला त, केही समस्या परेन।
ल ल ल।
दाइले घरमा अचम्मै गर्नुभयो, अब गाउँलाई बोलाउनु पर्ने भयो। तपाईँ दुईजना चाहिँ टेकबहादुर दाइ घरमा आउनु, म चाहिँ गएँ।
किन डर लाग्यो? जाने हेर बजारतिर।
किन जानु पर्यो बजार बेला न कुबेला? खुरुक्क भित्र गएर काम गर्छ।
आए काकी, जाओस् न त जाओस्, यसलाई टन्न खाजा खाएर ल्याउँछु नि त म।
ए चक्री बाबुले पनि लाने? छिटो आइज नि घर फेरि।
नगर न सानी आमा, घरमा आएर कहाँ जान्छु त अनि?
अनि चक्री बाबु पनि भरे खाना खाने यतै आउने हो कि?
होइन काकी होइन, अब भोलि पर्सि आएर खाउँला न। ल हिँड्छु।
हाम्रो दाइले घरमा टेक खानु दिएन, त्यहाँ टेकबहादुर दाइ घरमा भेला छ, जाउँ है केटा।
ए हो र, जाउँ न जाउँ।
दाइले हाम्रो घरमा अचम्मै गर्यो, त्यहाँ टेकबहादुर दाई घरमा भेला छ, जाउँ न।
ए तिमीहरू पनि उतै हिँडेको?
हजुर।
ल हिँड त जाउँ, हिँड ल ल हिँड।
ए सबैजना आइसक्नु भएछ, हामी पो ढिला भयो त।
नमस्कार सबैजनालाई।
नमस्कार नमस्कार, बस्नु बस्नु, यता मिलेर बस्नु।
माने तैँले भाइलाई त्यसरी पिट्नु नहुने हो नि, हात हालेर ठुलो गल्ती गरिस्।
त्यसरी भाइले हात चाहिँ हाल्नु हुँदैन थियो माने, त्यत्रो भएको भाइलाई यसो सम्झाइ बुझाइ पो गर्नुपर्छ।
के कुरा गर्नुहुन्छ दाइ तपाईँहरूले? मैले मेरो लागि गरेँ हो र? चाँडा बाख्राले चाहिँ ती भाइहरूलाई पनि होस् दुई चार पैसा भनेर अब दुई हल गोरु किन्छु, त्यसपछि नि दुई चार पैसा त्यहाँबाट नि कमाइ हुन्छ, सबै परिवारको लागि होस् भनेर म चाहिँ गर्दैछु। यिनीहरू चाहिँ विभिन्न बाहना झिकेर मैसँग न्यु खोज्न खोज्ने, अनि नपड्काए कसले पड्काउँछ त?
दाइले दुःख गरेको भाइहरूले पनि बुझ्नु पर्यो नि त। दुई चार पैसा आए हामी मात्रै खाने होइन के अरे?
गाउँमै बसेर काम गरेको त राम्रो हो नि। ए गोरे दाइ, के हो कुरो?
गोरे दाई, तपाईँलाई चाहिँ के कुरामा चित्त बुझेन फेरि? हाम्रा बाले नि दुई चारवटा गाई र 8-10वटा बाख्रा हाल्ने कुरा गरेछ झन्।
त्यसरी अर्कालाई उचालेर थेचार्न मिल्छ? पहिला आफ्नो घरको हेर अनि मात्रै मलाई भन्।
त्यसरी नरिसाउनु न काका। घर के हो, परिवार के हो, परिवारसँग मिलेर बस्दा कस्तो हुन्छ भनेर त मलाई मात्रै थाहा छ। बल्ल बल्ल पाएको माया हजुर किन गुमाउन खोज्नुहुन्छ? उजेली दिदीको कुरा त कति राम्रो हो बहिनी। उजेली दिदी गाउँमा आएदेखि त हामीलाई के के कुरा सिकाइसक्नुभयो।
अब हामीले के गरिदिनु पर्यो त? दाजुभाइको कुरा त आफ्नै घरमा मिलाएको भए नि हुन्थ्यो।
ताराको कुरा त जायज लाग्यो मलाई त। घरको कुरा घरमा मिल्नुपर्छ, बाहिर ल्याउनु हुँदैन है केटा हो।
घरमा त मिले पो मिल्नु।
मिलिहाल्छ नि, किन नमिलाउनु? अब मान्छे भेला गर्ने तपाईँ हो।
खै के हो के हो, कुरा बुझ्नै गाह्रो छ।
म भन्दा ठुला मान्छे हुनुहुन्छ, मिलाउनु पर्ने हो।
अब म कुनै पनि हालतमा मिल्दिनँ, मलाई अंश चाहिन्छ। अब म छुट्टै बस्ने हो।
हेत्तेरी केटा हो, यस्तो पनि कुरा गर्नु? तिमीहरूको घरको मुद्दा म मिलाइदिउँला।
यत्रो मिलायो सीमा भेट्ने बुढा, आफ्नो घरको मुद्दा मिल्या छैन, यहाँ मलाई फुर्ती लाउँछौ।
अनि मुद्दा मिलाउन जाने रहेछस् त, मेरो घर के भुत्रो हुन आएको?
आउन नि परेको छैन, म गएँ।
यति मिल्ने परिवार छ, किन झगडा गरे होला?
हेर हेर रमिता देखाएका मराहरूले भाइ फुट्यो गवार लुट्यो भने हो। छोड मरा, छोड तिमीहरूलाई मरा छोड।
काका हान्थ्यो हान्थ्यो।
हे मरा छोड, दाजुभाइ भएर कुकुर बिरालो छोड छोड मरा तिमीहरूलाई।
कस्तो रमिता देखाएको मेरो घरमा आएर, आफ्नै घरमा देखाएको भए हुन्छ नि।
रिसाप माग्न आउने अनि तिम्रो आफै झगडा गर्ने।
थुक्क दाजुभाइको जात।
गल्ती मानेको होइन, गल्ती गरेको रहेछ।
भाइहरूले गरी खाउन् भनेर मानेले केही व्यवसाय गर्दा उसको के दोष छ र?
मैले पनि बल्ल बल्ल कुरा बुझ्दैछ दाइ, माफ गर्नु है।
थुक्क लठेब्रे, म एक्लै भए पनि लड्छु।
अब यो 2-4 दिन कराउँछ, खान नपाएपछि आफ्नो घरमा आउँछ। माने त आफ्नो परिवार लिएर घर जा।
है
ल सबै
जाउँ बा।
ल टेकबहादुर, म पनि गएँ है।
ल ल ल दाइ जानुहोस्। देखिस् त भाइ फुट्यो भने के हुँदो रहेछ, आज थाहा भयो होला नि। अबदेखि यिनीहरूको घर जस्तो हाम्रो घरमा चाहिँ नबस्ने।
हाम्रो घर किन फुट्नु नि, भाइ त सहर जानुभएको छ।
हामी चाहिँ हाम्रो घरमा मिलेर बस्नुपर्छ ल ठुलो बुवा।
होइन, उजेली कता गएछ?
घरतिर त देखिनँ त म।
कति उजेली उजेली भनेको हँ? उजेलीको गोठालो हो र म कति तलब दिएर राखेको छ मलाई। 24 घन्टा उजेली उजेली, त्यसको नाम नलिन मलाई।
तँ त नभनै यो घरको नखाए कसको घरको खाइसेस?
मलाई अम्ला उठाएको मन पर्दैन, अम्ला उठाउन मलाई नै आउँछ, बुझ्नुभयो?
हो, त मारे नि भइछस्, तँलाई अब कसैले छुन नसुन भएछ होइन? होइन, तँलाई अचेल कहाँको भूत चढेछ? गाउँमा मुख दिएर हिँड्न पनि लाज मर्नु भइसक्यो।
तपाईँ राजा भएपछि म रानी त हुने नै भयो नि, फेरि लाजै मर्नु हुने काम के गरिदिएको छ मैले? लाजै भयो, भित्र फरियाको टालो छ, मुख छोपेर हिँड्ने भइगयो नि।
के भएको होला है बुढो, यति राम्रो मिलेको परिवार, कसको आँखा लाग्यो कसको आँखा लाग्यो, हे भगवान।
कसको आँखा लाग्नु नि, यी डाँकाहरूलाई खाइमात लागेको। मैले जति माया गरिनु भएन, माया बढी भएको यिनीहरूलाई।
खै घरमा झगडा त भयो, भाउजू कस्ती रहेछ भनेर मलाई त नराम्रो भन्ने होला नि अब।
तँ यस्तो कुरामा चिन्ता नलिनु भुँडी, हामीलाई कसले नचाहिन भन्छ र? अस्ति देखिनुहोस् त्यहाँ तारा भाउजू कहाँ के के नगर्छु भनेर गाउँले जम्मा पारेको।
त्यही त भनेको त, मलाई नै लाज भयो त्यहाँ।
होइन के भने कि तैँले? तिनीहरूले हामीलाई नराम्रो भने त ती लफङ्गाहरूलाई नराम्रो भने होइन?
हुन त हो नि, के गर्नु, गाउँलेको अगाडि लाज भइहाल्यो, कति राम्रो परिवार भनेर मान्थे हामीलाई।
हो त नि, के गर्नु, यी दुईटा गोरुहरूले अची खाइहाले दुनियाँको। तैँले देखिस् त मेरो गल्ती?
गल्ती त छ नि बुढो तपाईँको पनि, के गर्नु, सरजाम भनेर कान्छालाई उचाल्नु भयो, अहिले आफै नि खोज्नुहुन्छ।
तँ मसँग न्यु खोजेकी साथ दिने, म धेरै बोलिरहन बुझिस्? घरका मान्छेले दुःखमा पो साथ दिन्छ, उल्टो न्यु पो खोज्छ यो त।
वाह वाह, लोनी सुहानीको अभिनय बबाल छ। तिमीहरू दाइ भाउजूको नाममा अवसरवादीहरू यो घरमा दुःख माया साटासाट मात्रै होइन, कुनै दिन खुकुरी हानाहान काटाकाट पनि हुनसक्छ। कुरा बुझ्यौ?